2083 साल श्रावण 10 गते विराटनगरबाट करिब 15 किलोमिटर पश्चिम सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका सप्तकोशी नदीको जल लिएर धार्मिक यात्राको लागि निस्केको एउटा टोली कप्तानगञ्ज चोकनेर आइपुग्छ। रातको करिब 10 बजेको थियो र कप्तानगञ्ज आसपास आइपुग्दा टोलीले होहल्ला र डीजे म्युजिक बजाएको भन्दै त्यहाँको अर्को समूहसँग सामान्य विवाद सुरु हुन्छ। विवाद हातपातमा बदलिन्छ र हातपातले बिस्तारै हिंसाको रूप लिन थाल्छ। यही बीच चोकमा गाडिएको झण्डाको विषयलाई लिएर पनि चर्काचर्की सुरु हुन्छ र माहौल तनावग्रस्त भइदिन्छ। ठिक त्यही बेला चोकबाट करिब 700 मिटर टाढा आफ्नो घरमा ओम प्रकाश मेहता आराम गरिरहेको हुन्छन्। एक्कासी उनले आफ्नो सोसियल मिडियामा कप्तानगञ्ज चोकमा भइरहेको विवादको लाइभ भिडियो देख्छन्। सुत्ने लागिसकेका ओम प्रकाश एकाएक बिस्तरबाट उठ्छन् र घरबाट निस्किन्छन्। यति बेलासम्म चोकमा तनाव निकै बढिसकेको थियो। खबर कप्तानगञ्जको पुलिस स्टेसनसम्म पुग्छ र भिडलाई नियन्त्रण गर्न पुलिसको एउटा टोली चोकतर्फ जान्छ। तर कप्तानगञ्ज चोक पुग्दा आक्रामक भिडले इन्सपेक्टर प्रकाश श्रेष्ठ र उनको साथीमाथि एकाएक हमला गर्छ। बिस्तारै खबर वरिपरिका अन्य पुलिस चौकीमा पनि पुग्छ र त्यहाँबाट एकाएक प्रहरीहरू तैनात हुन थाल्छन्। तर अवस्था झन्झन बिग्रिँदै थियो। लाठी, बाँस, ढुङ्गा, भाला जे जस्तो हतियार भेटिन्छ सबै प्रयोग हुँदै थियो। यो अस्तव्यस्तताको बीच केही समयलाई विद्युत पनि अवरुद्ध हुन्छ। ठिक यही बेला घटनास्थलमा एन्ट्री हुन्छ एपिएफ अर्थात् आर्म्ड पुलिस फोर्सको र हेर्दा हेर्दै करिब 10 बजेर 45 मिनट आसपास पुलिस फोर्सको एन्ट्रीसँगै कप्तानगञ्ज चोकमा पहिलो गोली चल्छ। न टियर ग्यास, न पानीको फोहोरा, न रबर बुलेट, सिधै लाइभ हतियार। केही बेरपछि फायरिङ रोकिन्छ र कप्तानगञ्जमा माहौल थोरै शान्त हुन्छ। तर त्यति बेलासम्म 13 पुलिस सहित 22 जना घाइते भइसकेका थिए र यही बीच ओम प्रकाश मेहता, जो केही बेर अघि आफ्नै घरमा आराम गर्दै थिए, उनको घटनास्थलमै निधन हुन्छ। बिहान भइसक्दा यो खबर सारा देशले पाउँछ र हेर्दा हेर्दै देवानगञ्जबाट सुरु भएको यो तनाव बिस्तारै अन्य जिल्लामा धार्मिक द्वन्द्वको रूपमा फैलिन्छ। ठाउँ ठाउँमा झडप र कर्फ्यूको बीच सेना समेत परिचालन हुन्छ। तर घटनाको 4 दिनपछि श्रावण 14 गते सिराको गोलबजार चोकमा प्रदर्शन गर्दै गर्दा 15 वर्षका गणेश यादव पनि प्रहरीको गोलीको शिकार हुन्छन्। यहाँ पनि न त लाठीचार्ज, न टियर ग्यास, न रबर बुलेट, न त घुँडामुनि फायरिङ, कुनै प्रोटोकल बिनै सिधै एउटा बालकको घाँटीमा ताकेर गोली प्रहार हुन्छ। देवानगञ्जबाट सुरु भएको द्वन्द्वले हेर्दा हेर्दै केही दिनमा 4 जनाको ज्यान लिन्छ। 4 निहत्था नागरिक पुलिसका अनेकौं प्रोटोकल, लाठीचार्ज, अश्रु ग्यास, रबर बुलेट या हवाई फायरिङ बिना चलाएको डाइरेक्ट रियल बुलेटको शिकार हुन्छन्। अझ विडम्बना के छ भन्दा यस्तो घटना नेपालमा पहिलोपल्ट घटेको होइन। वर्षौं अघिको मधेस आन्दोलन होस् या गत सालको जेनजी आन्दोलन, आम नागरिकले आफ्नो असन्तुष्टि पोख्नलाई गर्ने यस्ता प्रदर्शनमा राज्यको तर्फबाट सिधै बिना चेतावनी रियल बुलेट प्रहार हुन्छ। यस्तोमा गम्भीर प्रश्न आउँछन्। आन्दोलन चर्किने बित्तिकै प्रहरीले सिधै लाइभ बुलेट चलाएर आफ्नै निहत्था नागरिकमाथि गोली बर्साउनै पर्ने हो या यस्तो बेला फिल्ड प्रहरीको कुनै रेस्पोन्स प्रोटोकल पनि हुन्छ जसमा के के गर्ने र के के नगर्ने भन्ने कुरा तोकिएको होस्? भिड नियन्त्रणको लागि राज्यको माथिल्लो निकायदेखि फिल्ड प्रहरीसम्म कसले कसले कसरी आदेश दिइरहेको हुन्छ र यो सब घटनाक्रममा प्रधानमन्त्री र गृहमन्त्री यसपालि चुकेकै हुन् त? Let's find out.
सुनसरीको देवानगञ्ज आइतबार रातैदेखि अशान्त छ।
हिन्दू मुस्लिम समुदायबीच तनावको अवस्था सृजना भएको छ।
तर यस्तो संवेदनशील अवस्थामा सरकार कहाँ थियो भन्ने प्रश्न उठेको छ।
देशले अनेकौं पोलिटिकल इस्युज फेस गरिराख्दा हामीले पनि आफ्नो जीवनमा फेस गरिरहेको एउटा ठुलो इस्यु हो हेयर लस। 2022मा भएको यो रिसर्च अनुसार विश्वमा करिब 85% भन्दा बढी पुरुष र 40% भन्दा बढी महिलाहरू आफ्नो लाइफ टाइमको कुनै न कुनै बेला हेयर लस यानि एन्ड्रोजेनेटिक एलोपेसियाले ग्रसित भएको पाइन्छ। आजकल त 20s र 30sमै हेयर लस प्रब्लम एकदमै कमन भइसकेको छ। अब यसको रेमेडीको लागि रिलायबल उपचार कहाँ गर्न पाइएला भने टाउको दुखाएर तपाईँको बचेखोजेको कपाल पनि झर्न आँटेको छ भने Folliderm is the best option for you. संसारको 50 भन्दा बढी देशका 3000 भन्दा बढी पेसेन्ट्स र एनआरएनहरूले ट्रस्ट गरेको विश्वस्तरीय हेयर ट्रिटमेन्ट क्लिनिक। यसमा प्लस पोइन्ट के छ भने फोलिडर्मले हरेक पेसेन्टको आफ्नो आफ्नो hair loss condition, age factor, facial profile यो सबै हेरेर पर्सन स्पेसिफिक हिसाबले हेयर ट्रान्सप्लान्ट गर्छ, त्यो पनि एक्सपर्ट गाइडेन्स सहित। अब यदि तपाईँ विदेशबाट चाडबाडमा नेपाल आएर यो सुविधा लिँदै हुनुहुन्छ भने ट्रिटमेन्ट गरेर विदेश फर्किसकेपछि पनि 9 देखि 12 महिनासम्म फलोअप गाइडेन्स पाउनुहुन्छ। तर यदि केही गरी ग्रोथ चित्त बुझिरहेको छैन भने अझै बढी समयसम्म फलोअपको व्यवस्था पनि छ। नेपालकै कम्पनी, ट्रस्टेड डक्टर्स अनि सुलभ मूल्यमा भरपर्दो हेयर सोल्युसन, जसले गर्दा स्वदेशी म्यान पावर, हाम्रो इकोनोमी र तपाईँ तिनटैलाई फाइदा हुने। त्यसैले देश र केस दुवै बचाउने हो भने please visit Folliderm Hair Care Experts. Now back to the story.
कुनै पनि आन्दोलन वा हुलदुङ्गामा अवस्था बिग्रिँदै जाँदा पुलिस प्रशासनले के के कदम चाल्नुपर्छ भनेर नेपाल सरकारसँग एउटा फिक्स्ड पुलिस प्रोटोकल वा चेन अफ कमान्ड हुनुपर्ने हो। तर कुनै पनि सरकारी डकुमेन्टले यस्तो अवस्थामा स्टेप बाई स्टेप के के गर्नुपर्छ भनेर लिखित रूपमा कतै पनि मेन्सन गरेको छैन। बरु स्थानीय प्रशासन ऐन 2028, पुलिस एक्ट 2012 र विभिन्न आन्दोलनको इतिहास हेर्ने हो भने यहाँ हामीले 7वटा एस्केलेसन स्टेज पत्ता लगाएका छौँ। स्टेज 1, भर्बल वार्निङ, अर्थात् शान्तिपूर्ण आन्दोलन एकाएक अशान्त हुन थाल्यो भने प्रहरीले मौखिक चेतावनी दिएर भिडलाई तितर बितर गर्ने प्रोटोकल। स्टेज 2, फिजिकल ब्यारिकेड्स, यानि सरकारी संरचनाहरू सुरक्षित गर्न ब्यारिकेड लगाउने प्रोटोकल। स्टेज 3, प्रोहिबिटरी अर्डर या कर्फ्यूको प्रोटोकल। स्टेज 4, लाठी चार्ज अर्थात् baton charge protocol. Stage 5, tear gas र water cannon. Stage 6, less lethal projectiles यानि रबर बुलेट र अन्त्यमा स्टेज 7, फायर आर्म्स अर्थात् असली बुलेट, जसलाई प्रोटोकलले सुट बिलो the नी भन्छ। मतलब प्रोटोकल अनुसार कुनै पनि अवस्थामा प्रदर्शनकारीको ज्यान नै लिनुपर्छ भन्ने कहीँ पनि लेखेको छैन र बढीमा यही स्टेज 7 अर्थात् घुँडामुनि गोली चलाउने आदेशसम्म मात्र तोकिएको छ। अर्थात् एटलिस्ट थ्योरीमा जुनसुकै परिस्थितिमा पनि राज्यले जनताको ज्यान लिन पाउँदैन। नेपालको संविधानको धारा 17 को 2 ख हेर्ने हो भने कुनै पनि सार्वजनिक स्थानमा नागरिकलाई बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता दिएको छ। अर्थात् सार्वजनिक स्थानमा कसैले विरोध प्रदर्शन गर्छ भने उक्त व्यक्ति वा समूहलाई गृह मन्त्रालय अन्तर्गत पर्ने प्रहरी प्रशासनले केही पनि गर्न पाउँदैन। तर अक्सर संविधानका पानामा जे लेखिन्छ त्यो हुबहु प्र्याक्टिकली लागू भइहाल्छ भन्ने छैन। नेपालमा दशकौंदेखि विभिन्न मुद्दा लिएर साना ठुला गरेर हजारौं आन्दोलनहरू हुँदै गर्दा कसैसँग यी प्रदर्शनबारे लामो अनुभव छ भने त्यो हो नेपाल पुलिस। तर समस्या कहाँ छ भन्दा यो सब एक्सपिरियन्स, नियम र लेगेसी बोकेको संस्थाबाटै हरेक आन्दोलनमा दमन मात्र होइन, प्रोटोकल नै मिचेर घुँडामाथि असली गोली प्रहार हुन्छ, जसमा अहिलेसम्म सयौं जनताले ज्यान गुमाइसकेका छन्। त्यसैले अघि हामीले कुरा गरेको पुलिस प्रोटोकलको 7वटा स्टेप्सहरूलाई नेपाल पुलिस आफैले कसरी भायोलेट गर्छ एउटा परिस्थितिबाट बुझ्ने कोसिस गरौँ र यो बुझ्नलाई हामी जाउँ सिरा जिल्लाको बल्कवामा। यहाँ चोकमा सडक छेउमै बसेर चर्को स्वरमा कराउने व्यक्ति हुन् जीवन। जीवन र उनको समाजलाई सरकारको कुनै नीति निर्णय मन परेन। त्यसैले ऊ लगायत आफ्ना 200 जना आन्दोलनकारी साथीहरू बल्कवामा शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन्। जीवन यसअघि कहिले पनि आन्दोलनमा आएका थिएनन्। त्यसैले उसलाई आन्दोलनमा केसम्म हुन सक्छ त्यसको भान समेत छैन। केही समयपछि चर्को नाराबाजी गर्दै जीवन र उसका साथी नजिकैको गोलबजार चोकतिर लाग्छन्। चोकनिर अलिकति पर यहाँ झुक्याउनको लागि 2-3 जना सिभिल ड्रेसमा र 15-20 जना पोसाकमै भएका प्रहरीहरूले यो समूहलाई देख्छ र भिड गोलबजारतिर लाग्न थालेको देख्न साथ प्रहरी इन्सपेक्टरले सिडिओ कार्यालयमा फोन घुमाउँछ र स्टेज 1 र 2 को लागि मौखिक आदेश लिन्छ। ठिक त्यही बेला गोलबजार क्षेत्रको सरकारी संरचना जोगाउनको लागि एपीएफ र पुलिस सहितको समूहले ब्यारिकेड लगाउन सुरु गर्छ र प्रहरीले ब्यारिकेड भन्दा अघि नजान र शान्ति कायम गर्न प्रदर्शनकारीलाई माइकबाट निर्देशन दिन्छ। तर भिड उत्तेजित हुँदै थियो र भिडले स्टेज 1 र 2 यानि पिस प्रोटोकल र ब्यारिकेड प्रोटोकल तोड्दै थियो। त्यसैले यो क्रममा पुलिसले भौतिक र आर्थिक क्षति हुने सम्भावना देख्छ र प्रहरीले स्थानीय प्रशासन ऐन 2028 को भाग 6 क अनुसार स्टेज 3 अर्थात् सिडिओसँग कर्फ्यूको अनुमति लिन्छ। अनुमति अनुसार भिडको संख्या र अवस्थाको आधारमा कति मिटर एरियामा कर्फ्यू लगाउने भन्ने टुङ्गो हुन्छ र कर्फ्यू लाग्ने बित्तिकै मानिसहरूको भिड र गतिविधिमा पनि नियमन लाग्छ र केवल अत्यावश्यक सेवाहरू मात्र चल्न पाउँछ। तर जीवन र उनका साथीहरू कर्फ्यूले रोकिँदैनन्। त्यसैले सम्बन्धित एरिया इन्चार्ज प्रहरीको मौखिक आदेशमा आन्दोलनकारीलाई अब प्रहरीले स्टेज 4 अनुसार लाठीचार्ज गर्न थाल्छ। केही समय बित्छ तर भिडले रोकिने नाम लिँदैन। त्यसैले सिडिएको रोबरमा अब एरिया इन्चार्जले स्टेज 5 अन्तर्गत 37 वा 38 mm को टियर ग्यास अनि पानीको फोहोरा प्रयोग गरेर भिडलाई तितर बितर गर्न खोज्छ। यही समयमा भिडको बीचमा रहेका जीवनको छेउमा पनि एउटा टियर ग्यास झर्छ। उसले त्यो टियर ग्यासलाई टिपेर फाल्न नपाउँदै उसको आँखा, नाक, मुखमा त्यो टियर ग्यासको मुस्लो पस्छ र ऊ आँखा पुछ्दै पर भाग्छ। जीवनको यो अवस्था देखेर प्रहरीसँग भिड अब झन आक्रोशित हुन्छ र बाटोमा भएको ढुङ्गा टिपेर प्रदर्शनकारीले प्रहरीतिर हिर्काउन थाल्छन्। यही क्रममा प्रहरीका केही जवान पनि घाइते हुन्छन्। अब रिस र आक्रोश दुवैतिर हुन्छ। सबैले आफ्नो आफ्नो ग्रुपको बचाउतर्फ लाग्छन्। आन्दोलनकारीले लाठी, ढुङ्गा, बोतल जे पाउँछन् त्यही लिएर आफ्नो सुरक्षा गर्नतिर लाग्छन् भने प्रहरी पनि अब लाठी र टियर ग्यासबाट अझै आक्रामक हुँदै स्टेज 6 अनुसार रबर बुलेट गन प्रयोग गर्न थाल्छ। तर केही बेरसम्म रबर बुलेट प्रयोग गरेर अवस्था सामान्य नभएपछि अब आक्रोशित भिडलाई देखेर प्रहरीले हतारमा आफ्नो अन्तिम अस्त्र प्रयोग गर्छ, स्टेज 7 अर्थात्।
सुट बिलो the नी, जसमा रियल बुलेट्स युज हुन्छ। तर यहाँ एउटा समस्या छ। यसलाई कसरी चलाउने, शरीरको कुन भागमा ताक्ने, स्ट्यान्डर्ड प्रोसिजर के छ, यो कुनै कुराको ख्याल नगरी गोली चल्न थाल्छ। स्थानीय प्रशासन ऐन अनुसार आन्दोलनमा घुँडा मुनि असली बुलेट चल्नेवाला छ भने सिडिओको हस्ताक्षर भएको लिखित अनुमति पत्रको आवश्यकता पर्छ। तर रियालिटीमा उता कलमको निभ चल्नु अगाडि नै सडकमा फलामे गोलीले फ्रन्ट लाइनमा बसेका जीवनको छाती चिरिसक्छ। यो कथामा भएको जीवन र उनको आन्दोलन काल्पनिक भए पनि हामीले कुरा गरेको परिस्थिति भने धेरै हदसम्म वास्तविकता हो। त्यसैले हामीसँग प्रहरी छ तर जवाफदेहिता छैन। हामीसँग प्रशासन छ तर सङ्घीयताको आधारमा गरिनुपर्ने कोअर्डिनेसन छैन। लिखितमै भए पनि एक हिसाबको प्रोटोकल छ तर त्यसलाई फलो गर्ने र गराउने प्रशिक्षण छैन। त्यो बाहेक अर्को गम्भीर समस्या छ, जस्तै हामीसँग प्रहरी ऐन 2012, स्थानीय प्रशासन ऐन 2028 लगायत विभिन्न पुराना ऐन कानुन छन्। अब पुरानो हो भन्ने बित्तिकै सबै खराब नै हो भनिहाल्न त मिल्दैन। ओके, नेभर माइन्ड। तर सङ्घीयता आइसकेपछि पनि पुलिस प्रशासनले प्रदेशसँग कोअर्डिनेसन गर्ने कुनै पनि फ्रेमवर्क छैन। अर्थात् हामीसँग अहिलेसम्म सङ्घीय प्रहरी ऐन नै छैन। अब मैले यो ऐन आउन साथ पुलिस रिफर्मबारे सबै चिज रातारात समाधान भइहाल्छ भनेको होइन, किनभने धेरै समस्या त फिल्ड प्रहरीले प्रोटोकल फलो नगर्ने वा त्यसमा प्रशिक्षण नपाउनेले गर्दा भइरहेको छ। तर एकछिनलाई अहिलेकै गोल बजारमा जाउँ। प्रदर्शनकारीहरू सडकमा बसिरहेका छन्, भिड आक्रोशित हुँदैछ। त्यही समयमा सुरक्षा प्रशासनको हाइरार्कीमा एउटा गम्भीर समस्या उजागर हुन्छ। संविधानको धारा 268 को 2 हेर्नुभयो भने प्रदेश र प्रहरीको शान्ति सुरक्षा खासमा प्रदेश सरकारको अधिकार क्षेत्रमा पर्नुपर्ने हो। तर गोल बजारमा निर्णय लिने, प्रहरीलाई मोबिलाइज गर्ने र निर्देशन दिने काम प्रदेशबाट होइन, सिडिओबाट आउँछ। किनभने प्रदेशभित्र पर्ने जिल्लाहरूको सुरक्षा व्यवस्थापन सिडिओकै मातहतमा छ। त्यसैले फिल्ड लेभलमा प्रदेश प्रहरी सिडिओकै आदेश पर्खिरहेका हुन्छन्। यसको कारण 2028 सालको स्थानीय प्रशासन ऐन, जसले प्रदेश भन्ने कन्सेप्टलाई नै चिन्दैन। यसले के देखाउँछ भने संविधानले दिएको अधिकार र सङ्कटको बेला त्यो अधिकारको वास्तविकतामा आकाश जमिनको फरक छ र सायद यो अधिकारको ग्यापलाई केही हदसम्म सङ्घीय प्रहरी ऐनले सल्भ गर्थ्यो होला। जस्तै केन्द्र सरकारको गृह मन्त्रालयको अधीनमा रहेको सिडिओको लेभललाई बाइपास गर्दै चेन अफ कमान्ड सिधै प्रदेश अन्तर्गत जान्थ्यो, जसले गर्दा कुनै पनि दङ्गा भएको खण्डमा स्थानीय प्रहरीले सिधै प्रदेश प्रहरी प्रमुखलाई खबर गर्छ र उक्त प्रहरी प्रमुख प्रदेशकै गृह मन्त्रालयको अधीनमा रहन्छ। फलत अब पावर 77 जिल्ला हेर्ने सेन्ट्रलबाट केही निश्चित जिल्ला मात्र हेर्ने प्रोभिन्समा जान्छ, जसले गर्दा एक्सन लिन सजिलो र छिटो त हुन्छ नै, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा प्रदेश knows their people better than center भन्नुको मतलब यो पावर सेयरिङ प्रदेशले पाउने हो भने प्रदेश प्रहरीको सरुवा बढुवा पनि प्रदेशबाटै मिल्छ, जसले गर्दा अब त्यो प्रदेशमा धेरैजसो त्यही प्रदेशका बासिन्दाहरू नै प्रहरी ड्युटीमा हुन्छन्। यसो गर्नाले दुई मुख्य समस्या सल्भ हुन्छ। पहिलो, आन्दोलनको क्रममा प्रहरी र आन्दोलनकारी बीच हुने संवाद एउटै भाषामा हुन्छ, जसले प्रदर्शनकारी र पुलिस बीच विवादको क्रममा कम्युनिकेसन ग्याप सहज बनाउँछ। दोस्रो, प्रदेश सरकारले त्यो भिडलाई सम्हाल्न र समन्वयन गर्न बिना समय खर्च गरी ऱ्यापिड रेस्पोन्स दिन सक्छ। छिमेकी भारतकै इक्जाम्पल हेरौँ, जहाँ हरेक राज्यको आफ्नै स्टेट पुलिस छ, प्रत्येक राज्यले आफ्नै प्रहरी भर्ना गर्छ र सामान्यतया सम्बन्धित राज्यको भाषा र स्थानीय नियमको ज्ञान आवश्यक हुन्छ, जसले गर्दा भारतको कुनै एउटा प्रदेशमा दङ्गा भइरहेको छ भने त्यो प्रदेशको पुलिसलाई केन्द्र सरकारको आदेश सुन्न आवश्यक छैन। उसले प्रदेश सरकारसँग समन्वय गर्छ र आवश्यकता अनुसारको कदम चाल्छ। फलत क्राइसिसको बेला समय बच्छ, ल्याङ्ग्वेज ब्यारियर या कम्युनिकेसन ग्याप रहन्न र क्विक एक्सन लिन सकिन्छ। तर नेपालको हकमा माथि कुरा गरे जस्तै पुराना कानुन बाजिनु, प्रदेश सम्बन्धी कानुनको कमी हुनु र सबैभन्दा महत्त्वपूर्ण फिल्ड प्रहरीको प्रशिक्षणको कमीले गर्दा प्रहरी सधैँ निरङ्कुश नै देखिन्छ। चाहे त्यो 2063-64 को मधेस आन्दोलनमा मारिएका 54 जना नेपाली हुन् वा जेन्जी आन्दोलनमा मारिने कैयौँ युवा हुन्, हरेक आन्दोलनमा प्रहरी निर्मम हुन्छ, प्रोटोकल मिच्छ र हरेक पटक मान्छे मर्छन्। त्यसपछि आयोग बन्छ, छानबिन हुन्छ, एक दुई दिन कोही पात्र जेल बस्छ या त्योभन्दा वर्स छानबिन आयोगको प्रतिवेदन नै सार्वजनिक हुँदैन र यो सिलसिला लुपमा रिपिट भइरहेको छ। तर कहिले पनि पुलिस रिफर्मेसन जस्तो संवेदनशील मुद्दा प्रायोरिटीमै पर्दैन। तर प्रश्न यहाँ पुलिस प्रोटोकलमाथि मात्र छैन। सुनसरी घटनापछि सबैभन्दा ठुलो प्रश्न हामी सरकारलाई गर्न चाहन्छौँ। देशको नेतृत्व सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी घटनाको 4 दिनपछि मात्र राष्ट्रका नाममा सम्बोधन गर्नु र सर्वदलीय बैठक आह्वान नगर्नुले यो प्रश्न पार्छ कि उनले उनको लिडरसिप शैली अब परिवर्तन गर्नै पर्छ होला। उनको व्यक्तिगत स्वभाव मौन रहने हो, भाषणबाजी गर्ने होइन। तर केही केही विषय यस्ता हुन्छन् जसमा जति मौनता साध्यो देश त्यति अप्ठ्यारोमा पर्छ। सायद त्यो मौनता त्यति लामो समयसम्म नसाधेको भए मधेस हप्ता दिनसम्म जलिराख्नु पर्दैन थियो होला। सधैँजसो मिडियामा छाउने गृहमन्त्रीले पहिलो दिन नै सुनसरी आसपासको क्षेत्रमा गएर अवस्था सहजीकरण गर्ने कोसिस गरेको भए।
सायद आन्दोलन अरू ठाउँमा चर्किँदैन थियो होला। र यदि जेन्जी आन्दोलनपछि अहिलेसम्म पुलिस रिफर्ममा सरकारले काम गरेको भए सायद ओम प्रकाशले त्यो दिन गोली होइन, समस्याको समाधान लिएर जीवित नै घर फर्किन्थे होला। See you in the next one.